आदरणीय दर्शकवृन्द नमस्कार। यो शङ्खरापुर 5 स्थित वडा नम्बर 5 मा रहेको यो श्री स्वस्थानी माधवनारायण अथवा श्री स्वस्थानी व्रतकथामा आधारित यो मेला वर्षको एक महिना लाग्छ, जुन एक महिनामा 31 दिन जति लाग्छ। र यो जुन स्वस्थानी मेलाको मतलब कस्तो छ, यहाँको रीतिरिवाज, धर्म, समाज होइन, पानी, यहाँको खोला नाला सबै हामी देखाउन गइरहेका छौँ। र यतापट्टि हामी यो खोलालाई हेर्नुपर्दा यो जुन सालिनदीमा बग्ने यो खोला, यो सालिनदी एकदम सफा छ र यहाँ नुहाउने भक्तजनहरूको भनाइअनुसार यहाँ नुहाउँदाखेरि रोगहरू पनि ठिक हुने र काठमाडौँ भ्याली भइकन यतिको सफा पवित्र स्थान कमै पाइन्छ र पशुपतिको हकमा पनि त्यत्तिकै फोहोर छ र अरू काठमाडौँ भ्यालीका नदी नालाहरू एकदम फोहोर छ र यो नदी नालाहरूमा नुहाउनेको भिड त्यत्तिकै छ भने सञ्चरबार त यहाँ खुट्टा टेक्न पनि सकिँदैन। वास्तवमा भन्यो भने यो शङ्खरापुर 5 साँखु स्थित वडा नम्बर 5 शङ्खरापुरमा रहेको यो श्री माधवनारायण र श्री स्वस्थानी व्रतकथाको दुईवटा समिति देखेँ मैले। र एउटा श्री स्वस्थानी व्रतकथा भनी बुझिन्छ भने एउटा माधवनारायण समितिको भवन मन्दिर छ। यसमा यो माधवनारायणको मन्दिर जुन हामीले देखिरहेको छौँ, यो मन्दिर जब दुईवटा समिति रहेको छ यहाँ, एउटा श्री स्वस्थानी व्रतकथाको एउटा मन्दिर छ भने एउटा माधवनारायण समितिको अर्को छ। दुईवटा समिति छ र दुईवटा समितिमा दुईजना अध्यक्ष हुनुहुन्छ यहाँ। र यसलाई
श्री माधव नारायण भगवानको
सम्भावना यो नेपालको सबभन्दा ठुलो पवित्र स्थल बनाउन सकिने स्थल छ र यसमा
श्री माधव नारायण भगवानको गहना लाउने कार्य भइरहेको छ। तसर्थ
देशको तिनैवटा
दर्शन गरेर मात्रै
सरकार जस्तै केन्द्रीय सरकार, प्रदेश सरकार र पालिका, तिनवटा सरकारले अलिकति चासो राख्यो भने यो एकदम भयङ्कर एउटा देशकै पवित्र स्थल बन्न सक्ने सम्भावना छ। तर भन्नै पर्छ दुःख साथ यसमा कुनै पनि अब केन्द्रीय सरकार अथवा प्रदेश सरकार अथवा पालिका कुनै पनि तिनैवटा सरकारको चासो भने फिटिक्कै छैन। र जुन भक्तजनहरूले जति चढाउनुहुन्छ त्यही पैसाबाट वार्षिक रूपमा यहाँ पूजापाठ, अनिखेरि यहाँका सुरक्षा निकाय लगायत यहाँका सरसफाइ, यहाँका भौतिक संरचनाहरूमा यही भक्तजनबाट उठेको जुन दाता सङ्कलनबाट उठेको पैसाबाट मात्रै निर्माण भइरहेको छ। र भन्नुपर्दा केन्द्रीय सरकार, प्रदेश सरकार र पालिका तिनैवटा सरकार एकदम मौन र मूकदर्शक छन् र भक्तजनहरूकै भरमा यो संस्था चलेको देखिन्छ। र त्यसमा पनि दुईवटा संस्था छ। यसमा हेर्दाखेरि श्री स्वस्थानी भनेर बुझिन्छ, तर दुईवटा संस्था छ। एउटा माधवनारायण समिति छ भने अर्को श्री स्वस्थानी व्रतकथाको मन्दिर छुट्टै छ। बाहिरबाट सरस्वती हेर्दा श्री स्वस्थानी देखिन्छ, तर यहाँ पनि एउटा नेपालको पार्टीहरूको जस्तो गुट उपगुट भए जस्तो दुईवटा संस्था छर्लङ्गै देख्न सकिन्छ। एउटा माधवनारायण समिति, एउटा स्वस्थानी व्रतकथा, दुईवटा छ। र यसैबाट उठेको चन्दा, जुन दाताहरूले दिएको चन्दाबाट यो संस्था चलेको छ। र
भक्तपुरदेखि पाल्नुहुने भक्तजन
यो अहिले भन्नुपर्दा अब यहाँ वडाहरूले पनि निकै सहयोग गरेको छ, धेरै रमाइलो छ, सफा छ, एकदम यसलाई अलिकति सम्भावना बोकेको क्षेत्रको रूपमा चिनिन्छ। र यो क्षेत्रलाई एकदम राम्रो यदि बनाउन चाहे सरकारले भने देशको नम्बर 1 पर्यटकीय क्षेत्र अथवा एउटा धार्मिक पवित्र स्थलको रूपमा परिणत गर्न सकिन्छ। तर यसमा तिनैवटा सरकार, मैले भने तिनैवटा सरकार मुख दर्शक छ र केन्द्रीय सरकार, प्रदेश सरकार र यहाँको पालिकाले एक रुपियाँ पनि सहयोग गरेको हामीले अहिलेसम्म पाएका छैनौँ। र जुन भक्तजनहरूको सहयोग र साथबाट मात्रै यो संस्था चलेको छ। र मैले भन्दै गर्दा त्यस कारणले यथाशीघ्र चाँडो केन्द्रीय सरकार, प्रदेश सरकार र पालिकाको सरकारहरूको तिनैवटा सङ्घ संस्थाहरूको ध्यान जानु अति आवश्यक छ। किनभने एउटा भक्तहरूको भरमा संस्था चलिरहेको छर्लङ्गै देखिन्छ, पालिकाले पनि ध्यान दिए देखिँदैन, केन्द्रीय सरकारले पनि ध्यान दिए देखिँदैन र प्रदेश सरकार पनि मुख दर्शक छ। त्यस कारणले हजुरले माइकिङबाट नै सुनिरहनु भएको छ, भक्तजनकै आड भरोसामा यो संस्था चलिरहेको छ। त्यसकारण अब माधवनारायण समिति, श्री स्वस्थानी व्रतकथा मठ मन्दिरको सबैको जय जय होस्। आज हाम्रो यो जुन यो फिल्डमा आएर हामीले एउटा लाइभ अथवा प्रत्यक्ष प्रसारण गर्ने मौका पायौँ। हजुरहरू सबै दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै म अहिले हामी लगभग अब अरू भिजल खिच्ने क्रममा हामी अगाडि बढ्दैछौँ र अहिले यति नै भन्दै म यहाँहरूलाई टुङ्गाउन चाहन्छु। धन्यवाद, हस्, नमस्कार।